दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आजका भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भीमले उसको दाजुसँग माफी मागेर आएपछि चाहिँ उसको दाजुले चाहिँ केही न केही त तर शर्त होला, यसमा कुनै कुनै शर्त छ, एका बिना शर्तमा यो गरेकै भन्ने छ, के को शर्त छ तेरो भन्छ। अनि भीमले चाहिँ केही शर्त छैन मेरो, अब जे जस्तो भयो अब अरूले नै उचाइकै भर्गमा गरेको, आफू आफ्नो जिन्दगीमा स्वतन्त्र भएर आफ्नो हिसाबले जिउन चाहन्छु दाजु, अब स्वाभिमानमा भएर बाँच्न चाहन्छु, हजुरहरूले पनि सधैँभरिको लागि माया र सम्मान गरिदिन चाहन्छु। अब हजुरको सम्पत्ति कहिले पनि झगडा गर्दिनँ, यति काम गर्ने इच्छा छ भने म पहिला जस्तै हजुरसँगै रहेर काम गर्न चाहन्छु, होइन बाहिर तर बाहिरै काम गर म गर भन्दै भने म पनि त्यो पनि बाहिर काम गर्न चाहन्छु दाइ भनेर चाहिँ ऊ गाउँदै रहेछ। बुवा सम्मानको दाइ र आमा सम्मानको भाउजूसँग मन दुखाउन चाहन्न, माफ गरिदिनुहोस् है भन्दै ऊ चाहिँ माफ गर्न माग्छ। ल ल हुन्छ, अब त्यो तपाईँहरू साँच्चै नै सुध्रिनुहुन्छ भने त म त तपाईँलाई त पहिला जस्तै माया गर्छु है देवार भाइ भन्दै उसको भाउजूले भन्छ। अनि उसको दाइहरूले पनि ल त साँच्चीकै सुध्रेको छ भने त पहिलेको जस्तो व्यवहार दडाउँदैछ भने म त पहिलेको भन्दा धेरै माया गर्छु भनेर ऊ चाहिँ सम्झ। अब त्यहाँदेखि यस्तो कुरा लैलैमा लागेर कहिले पनि आफ्नो दाइको भित्र पनि नजा भन्दै उस माफ दिन्छ र अँगालो हाल्छ। उनीहरू दाजुभाइ चाहिँ सबै दुईजना मिलिसकेपछि चाहिँ आमा बाउलाई पनि फोन गरेर चाहिँ भीमले नै चाहिँ सुनाउँछ। अनि बालकुमारी बालकुमारी म कति धेरै खुसी छ नि भन्दै उसको बुढीलाई को साथमा के कारणले खुसी भन्छ। अनि के कारणले नि भीम र भुपेन्द्र चाहिँ मिलेर चाहिँ भीमलाई चाहिँ कारबाही गर्छु भनेर पुरै सुधेर बाटो बाटो फर्केछ। हामी दाजुभाइ मिल्यौँ बुवा, तपाईँहरू चिन्ता नगर्नुहोस्, यो खुसीको कुरा आमालाई पनि सुनाइदिनु है भनेर मलाई फोन गरेको थियो। अब बल्ल मलाई ढुक्क हुने भयो बालकुमारी भन्छ। अनि बालकुमारी चाहिँ अचम्म छ भा, त्यस्तो झगडा गर्ने दाजुभाइ कसरी मिलेछन् त, हुन त मैले त त्यो भुन्टीलाई त मजाले थर्काइदिएको थिएँ, त्यही भएर पो बुढो चाहिँ सँग यसो कुरा सोरा मिलाइ होला, सरसल्लाह गरे होला, अनि त्यही भएर मिल्यो होला, न त के त्यस्तो गडा गर्छ दाजुभाइहरू कसै मिल्न दिन्थ्यो र त्यो भुन्टीले भन्छ। अनि उसको बुढाले चाहिँ जसरी भए मिले मिले किन कुरा हरेक कुरामा पनि त बुहारीले मात्रै दोष गर्ने नदे, हामी भाउजूको कारण भयो होइन, यो कुरा आमालाई राम्रोसँग सम्झाइदिनु भन्दै हुन्थ्यो हो भीमले। उनीहरू बिच त पैसाको कारणले झगडा भएको हो, भुन्टीको कारणले होइन भन्थ्यो। अनि उसको खोइ त्यो त त्यही भुन्टीसँग सहर गएपछि त्यसले खानु मनलाई खानु दिनु पऱ्यो, लाउनु मनलाई लाउनु दिनु पऱ्यो, त्यही भएर अब भुपेन्द्रको खर्च बढ्यो हो, भीमले खर्च बटाटेर होला, त्यही भएर झगडा पऱ्यो होला भन्दै नत्र भने जानुभन्दा अगाडि त्यति मिल्नेको साथीहरू किन झगडा गर्थ्यो र भन्छ। अनि त्यस्तो होइन हो बालकुमारी, सहर गरेपछि त्यस्तो खर्च दिएको छैन बिचारीले, ल अरू कुरा केही पनि थाहा छैन, बुहारीलाई गलत पनि बन्द गरिहाल्नु। भीमले पनि त्यसै भन्दैछ, हस् भन्दै ऊ कुरा हस् ल ल ल भन्दै उनीहरू म भान्सामा के के बनाउँछु अनि तयार भएपछि तिमीलाई लिन आउँछु है भन्छ। हवस् बुढा हवस् बुढा, ल चिन्ता नगरी बस है भन्छ उसको बुढाले। हवस् भन्दै उनीहरू भान्सातिर जान्छ उसको बुढा चाहिँ। अनि उता आमा पनि खुसी भयो र आमाको गल्ती भयो। उनीहरू भूमिकाले नै भने त सहरको केटासँग मेरो मिले चाहिँ कति राम्रो हुन्थ्यो होला, छोरीले पनि बुद्धि बिगारिहाली, आफूलाई त पनि दिनरात त्यसैको चिन्ता लाग्छ भन्छ। र उता पनि चिन्ता गरिरहेको छ आफ्नो। अनि फेरि उसको छोरीले पनि फोन गरिरहेछ उसको बोयफ्रेन्डसँग र आफ्नो उनीहरूसँग नै बोयफ्रेन्डसँग पनि उनीहरू झगडा कुरा गर्छन् र छिट्टो बिहे गर कि गर भनेर कुरा गरेको हुन्छ। तर पनि ऊ चाहिँ बारम्बार भनिरहेछु त पहिला बाबा मम्मी आउनुहुन्छ अनि त्यसपछि हामी बिहे गर्ने भनेर भनिरहेछु त भन्छ। अनि बाबा मम्मीसँग एकचोटि कुरा गर्नुहोस् न भनेर चाहिँ भूमिकाले पनि कुरा गर्नु लाउँछ। तर पनि अनि कति अर्कै पनि केटीहरू छ भन्छ। अनि उसले चाहिँ बोयफ्रेन्डले चाहिँ हो कति छन्, धेरै छ केटीहरू, कति छन् त जस्तै केटीहरू कति प्रस्ताव त्यो प्रस्ताव स्वीकार्दै स्वीकार्दै गएको भए त्यो आजसम्म त 20-25वटा श्रीमती भइसक्थे भन्छ। अनि फेरि भूमिकाले चाहिँ के अरे 20-25वटा रे, तपाईँ त पेले बोय नै हुनुहुँदो रहेछ नि भन्छ। अनि हो त बल्ल थाहा पायो भन्छ।
उसको बोयफ्रेन्डले चाहिँ। अनि फेरि उस भूमिकाले चाहिँ हो थाहा भयो थाहा भयो भो, अब मदेखि म झन् माया गरेर त्यतै बे गरौँ एक हौँ भनेर आजसम्म यतिसम्म भन्नुभयो होइन, ठिक छ अब गुड बाई, अबदेखि उनीहरू तपाईँहरू कहिले पनि पर्दिनँ हुन्छ, हवस् त म पनि बोयफ्रेन्डले पनि ल नआऊ बाई भनेर उनीहरू झगडा परेर चाहिँ उनीहरू छुटकारा हुन्छन् र आफ्नो बाटो लाग्छन्। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्ने। हवस् त, जय नेपाल।